भदौ 1 गते सोमबारको दिन नाग पञ्चमी पर्न गएको छ। नाग पञ्चमीको बच्चादेखि वृद्धसम्म सबैले पूजा गर्न सक्ने अत्यन्तै सजिलो विधि तरिका के रहेको छ? नाग पञ्चमीको दिन नागको पूजा गर्दाखेरि ख्याल गर्नै पर्ने कुराहरू के हुन्? जुठो सुतक पर्यो, रजस्वला भयो भने नाग पञ्चमीको दिन नागको पूजा गर्ने कि नगर्ने? अनि त्यस्तै गरेर स्त्रीले, नारीले नागको पूजा गर्न हुन्छ कि हुँदैन? घरभित्र नागको पूजा गर्न हुन्छ कि हुँदैन? कुन ठाउँमा गर्ने, के चढाउने, के नचढाउने, कति बजे नागपञ्चमीको दिन नागको पूजा गर्नुपर्दछ, ढोकामा चाहिँ फोटाहरू, नागका फोटाहरू टाँस्नु पर्दछ देखि लिएर कतिवटा कता फर्केर पूजा गर्ने, यो सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त हजुरहरूका केही प्रश्नहरू रहेका छन्, ती प्रश्नको उत्तर दिन्छु। सबैभन्दा पहिलो प्रश्न रहेको छ, नारीले नागको पूजा गर्न हुन्छ कि हुँदैन? मित्रहरू, अहिलेसम्म कुनै पनि शास्त्रमा नारीले नागको पूजा गर्न हुँदैन भनेर लेखेको हामीले पाएका छैनौँ। तर सामाजिक लोकमान्यता अनुसार स्त्रीहरू आफैमा स्वभावैले चाहिँ अलिकति चाहिँ छिटो डराउने, झस्किने भएको कारणले नागपञ्चमीको दिन कतिपय स्थानहरूमा नाग देवता आफै आउने भएको कारणले स्त्रीहरू डराउलान्, झस्किएलान्, उनीहरूलाई अप्ठ्यारो पर्ला भनेर चाहिँ नारीले नागको पूजा गर्न हुँदैन भनिएको। तर उनीहरू चाहिँ एकदम शुद्धतामा रहेर उनीहरू चाहिँ नाग देवताको पूजा गर्न खोजेका छन् भने नारीले नाग देवताको पूजा गर्न अवश्यमेव हुन्छ। अझ त्यसमा पनि यदि कुनै शङ्का लाग्छ भने आफ्नो श्रीमानको साथमा भएर अथवा बुवाको साथमा भएर, आफ्नो सन्तानको साथमा भएर नागको पूजा गर्न, अझै छोरा मान्छेलाई साथमा लगाएर नागको पूजा गर्न त झन् बकाइदा हुन्छ। यति कुरा हो कि नागको पूजा स्त्रीले नगर्नु भनेर चाहिँ अहिलेसम्म भनेको शास्त्रमा कुनै पनि त्यस्तो छैन। अब दोस्रो प्रश्न रहेको छ, नागपञ्चमीको दिन कतिवटा नाग देवता बनाएर चाहिँ पूजा गर्ने भन्ने प्रसङ्ग। कतिवटा भन्ने प्रसङ्गमा चाहिँ कम्तीमा पनि दुईवटा नाग देवता बनाएर, दुईवटा नाग देवता भए सुनको, चाँदीको, तामाको नभए गाईको गोबरको अथवा पिठोको दुईवटा नाग प्रतिमा बनाएर हामीहरूले जोडी नागको पूजा गर्न सक्छौँ। अथवा तपाईँले आफ्नो परम्परा अनुसार कसैले 8वटा नागको पूजा गर्ने अथवा कसैले 9वटा नवनागको पूजा गर्ने परम्परा पनि छ। त्यसमा आफूले पहिला पहिलादेखि के गर्दै आइरहेको छ त्यहीको 8वटा गर्ने परम्परा छ भने 8वटा नाग देवताको पूजा गर्ने, 9वटा छ भने 9वटा, होइन भने कमसेकम 2वटा नाग देवताको पूजा गर्नु हामीहरूले पर्दछ। र नागपञ्चमीको दिन फोटाहरू ल्याएर पनि हामीहरूले घरको माथिपट्टि पूजा गरेर टाँस्नु पर्दछ। अब अर्को प्रश्न रहेको छ, धेरैले प्रश्न गर्नुभएको छ, नाग देवताको पूजा घरभित्र गर्न हुन्छ कि हुँदैन र कता फर्केर पूजा गर्ने भन्नुभएको छ। भदौको 1 गते परेको कारणले गर्दाखेरि नाग देवताको पूजा गर्दाखेरि हामीहरू पूर्व फर्किएर गर्नु पर्दछ। अरू बेला पनि कि त पूर्व कि त उत्तर फर्केर नाग देवताको पूजा गर्नु पर्दछ। हामीहरूले घरभित्र पूजा गर्न हुन्छ कि हुँदैन भन्ने विषयमा पनि यस्तो घरभित्र पूजा गर्न हुन्न भनेर कहीँ पनि लेखिएको छैन। र विशेष गरेर नागपञ्चमीको दिन त नाग देवताको कुनै निश्चित स्थानमा पूजा गरिसकेपछि घरको मूल ढोका माथि टाँसेरै पूजा गर्ने हाम्रो परम्परा हो। त्यसो भएको कारणले गर्दाखेरि घरभित्र पूजा गर्न हुन्न भन्ने मान्यता होइन। तर यदि सम्भव हुन्छ भने घरभित्र पूजा नगरेर, भनेको चाहिँ घरका कोठाभित्र पूजा नगरेर घर बाहिरपट्टि कुनै स्थानमा चाहिँ नागदेवताको स्थान बनाएर, पूर्व उत्तरतिर चाहिँ स्थान बनाएर त्यहाँ नागदेवताको पूजा गर्नु अत्यन्तै राम्रो हुन्छ। र फोटा चाहिँ ल्याएर घरको मूल ढोकामा नै टाँस्नु पर्दछ। अब ठाउँ नै छैन भने घरभित्र पूजा गर्न हुँदैन भन्ने कुरा होइन, पूजा गर्न हुन्छ। तर दैनिक पूजा गर्ने ठाउँ चाहिँ बाहिरपट्टि बनाएको राम्रो, तुलसीको मठको छेउमा बनाउनु पनि हामीहरूले सकिन्छ। त पूर्व फर्किएर हामीहरूले नागदेवताको पूजा गर्नुपर्दछ। नागदेवतालाई के चढाउने के नचढाउने त भन्दाखेरि नागदेवताका लागि सबैभन्दा प्रिय भनेर के रहेका छन् त भन्दाखेरि गाईको काँचो दुध है, गाईको काँचो दुध, लाभा, सिन्दुर, दुबो, बेलपत्र नागदेवताका लागि अत्यन्तै प्रिय छ। कपास, काँचो धागो, काँचो तिल हैन, श्रीखण्ड चन्दन नागदेवताका लागि अति प्रिय छ। यी चिजहरू चढाउँदाखेरि नागदेवता छिटो प्रसन्न हुन्छन् भने नागदेवतालाई भुलेर पनि चढाउन नहुने चिजहरू, तातो उम्लेको चिजहरू सिधै नागदेवतालाई चढाउनु हुँदैन। नागदेवतालाई धुपधुवार गर्दा पनि अलि टाढाबाट गर्नुपर्दछ। ताता चिजहरू नैवेद्य लाग्नु हुँदैन। नागदेवतालाई चिसो चिज मनपर्ने भएको कारणले त्यसो गर्दाखेरि हामीले चिसा सेलाएका चिजहरू अर्पण गर्नुपर्दछ। भैँसीको दुध, तताएको दुध हामीहरूले नागदेवतालाई चढाउनु हुँदैन। अब धेरैले सोध्ने अर्को प्रश्न रहेको छ, रजस्वला भइयो, अब रजस्वला भएको अवस्था भयो भने नागदेवताको पूजा गर्न हुन्छ कि हुँदैन, जुठो सुत्केरा पर्यो नागदेवताको पूजा गर्न हुन्छ कि हुँदैन, अनि नागपञ्चमीको दिन घरमा फोटा टाँस्न हुन्छ कि हुँदैन भन्नुभएको छ। जुठो सुत्केरा परेका व्यक्तिहरूले नागपञ्चमीको दिन नागको पूजा गर्न पनि हुँदैन, नागपञ्चमीको त्यो फोटा ल्याएर पनि टाँस्नु हुँदैन। यदि तपाईँ यो जुठो सुत्केरा पर्नु भएको छ भने नागपञ्चमीको दिन नगरेर अब आउने अर्को पञ्चमी तिथिमा चाहिँ नागदेवताको पूजा गरेर तपाईँले बकैदा नागको चाहिँ घरमा फोटा टाँस्न सक्नुहुन्छ है, नागदेवताको गर्न सक्नुहुन्छ। तर यस दिनमा चाहिँ जुठो सुत्केरा परेकाले चाहिँ नगर्नुहोला। सुत्केरा परेकाले चाहिँ 10 रात्रि कटेकै हुनुपर्दछ र जुठो परेकालाई चाहिँ 12 रात्रि कटेकै हुनुपर्दछ। सपिण्डी नगरिकन उसले चाहिँ देवताको पूजा गर्ने त्यहाँनिर अधिकार प्राप्त गरेको हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि सुत्केरोमा 10 रात्रि कटेपछि र जुठोमा 12 रात्रि कटेपछि अब त्यो बार्ने कति दिन छ के छ त्यो अनुसार चाहिँ तपाईँले नागपञ्चमीको पूजा गर्न सक्नुहुन्छ। अर्को कुरा धेरै दिदीबहिनीले सोध्नु भएको हुन्छ, रजस्वला भएको छ अब के गर्ने, नागपञ्चमीको पूजा गर्न हुन्छ कि हुँदैन, मैले फोटा टाँस्न हुन्छ कि हुँदैन भनेर। रजस्वला भएका दिदीबहिनीहरूले तपाईँहरूले 4 रात नकटिकन, मिन्स भएको 4 रात नकटिकन तपाईँहरूले पूजा गर्न, फोटाहरू छुन, देवताको सामग्रीहरू तयार गर्न मिल्दैन। 4 रात कटेर यदि 5 दिन भएको छ भने तपाईँले बकाइदा नागदेवताको पूजा गरेर नागदेवताका फोटाहरू टाँस्न सक्नुहुन्छ, तपाईँले पूजा गर्ने अधिकार छ। किनकि शास्त्रमा देवताको कार्य गर्न 5 दिन हुनुपर्छ र पितृको कार्य गर्न 7 दिन हुनुपर्छ भनेको छ। पितृको कार्य चाहिँ 6 रात कटेपछि 7 दिनको दिनमा तपाईँले गर्न सक्नुहुन्छ। नागलाई देवताको दर्जा दिएको छ, त्यसैले देवताको पूजा गर्न 5 दिनमा बकाइदा हुन्छ। कुनै कुनै ठाउँमा 7 दिन नभए हुन्न भन्ने परम्परा छ, त्यो आफ्नो गाउँको परम्परा हो। अब नागपञ्चमीको दिन भुलेर पनि नगर्नु यी दुई काम जसले नागदेवता रिसाउँछन्। के के हुन् त भन्दाखेरि दुई काममा पहिलो काम जमिन खन्ने काम, जोत्ने काम नागपञ्चमीको दिन हामीले गर्नु हुँदैन। कुटो कोदालो चलाउने, खेत जोत्ने काम, खेत जोत्ने काम चाहिँ हामीले गर्नु हुँदैन। किनकि यस दिनमा नागदेवताहरू आफ्नो स्थानबाट बाहिर निस्किरहेका हुन्छन्। हामीले जोत्दा खन्दाखेरि नागदेवतालाई असर पर्न सक्छ, त्यसैले यस दिनमा खन्नु हुँदैन। दोस्रो नम्बरमा नागदेवतालाई तातो चिज चढाउनु हुँदैन, रातो चिज पनि चढाउनु हुँदैन, अबिरबाट अबिर नचढाउनु, तर सिन्दुर भने नागदेवतालाई अत्यन्तै प्रिय छ। र फलामका भाँडाको प्रयोग नगर्नु, हैन, फलामको भाँडाको प्रयोग नगर्नु, ठुल्ठुला वनस्पतिहरू पनि यस दिनमा नकाट्नु भनेर भनिएको छ। नागपञ्चमीको दिन यो काम भुलेर पनि गर्नु हुँदैन भने अब नागपञ्चमीको अत्यन्तै सजिलो तरिकाले सबैले गर्न सक्ने अत्यन्तै सरल पूजा विधि बताइदिन्छु। सबैभन्दा पहिला त नागपञ्चमीको दिन बिहान उठेर तपाईँले स्नान गर्नुपर्ने हुन्छ। स्नान गर्दा गङ्गाजल मिसाएर गर्ने अथवा घर नजिकै तीर्थ तलाउहरू छन् भने त्यहाँ गएर तपाईँले नागदेवताको आज पञ्चमीको यो चाहिँ नागदेवताको पूजा गर्नका लागि मैले स्नान गर्दछु भनेर स्नान गर्ने। स्नान गरिसकेपछि सेता क्रिम रङका हैन यस्ता किसिमका चाहिँ वस्त्रहरू लगाउने, धेरै राता वस्त्रहरू चाहिँ नलगाउने। सबैभन्दा पहिला त नागपञ्चमीको पूजा गर्नका लागि तपाईँले नागदेवताको चित्र, फोटो, गाईको काँचो दुध, लाभा, अक्षता, दुबो, कुश, चन्दन, केसरी, फुल, धूप, दीप, नैवेद्य हैन, कपास, काँचो चाहिँ धागो, यस्ता चिजहरू चाहिँ तपाईँले तयार गर्नुपर्ने हुन्छ। एउटा दियो, कलश, गणेश तयारी गर्नुपर्ने हुन्छ। गाईको गोबर, अब नागका प्रतिमा छन् भने नागका प्रतिमा, छैन भने गाईको गोबरका 2वटा अथवा 8वटा 9वटा तपाईँले नागका प्रतिमा बनाउनु पर्ने हुन्छ र गाईको गोबरबाट 2वटा कुण्ड पनि बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले पूजा गर्ने स्थानमा पूर्व फर्केर बस्नुहोस्, आफ्नो दाहिने हाततर्फ दियो थापना गर्नु, देब्रे हातपट्टि कलश थापना गर्नु, दियो र कलशको बिचमा गणेश थापना गर्नु, दियो कलश गणेशको पूजा गर्नुहोस्, दियो कलश गणेशको थापना अगाडिपट्टि चाहिँ नाग देवताको स्थापना गर्नुहोस्, 2वटा नाग, 8वटा नाग, 9वटा नाग तपाईँको इच्छा अनुसार, र नाग देवताको अगाडिपट्टि दुईटा कुण्ड बनाउनुहोस्। कुण्डमा पहिला सुरुमा नाग देवताको पूजा गर्नुहोस्, चन्दन अक्षता फुलले पूजा गर्नुहोस्, पञ्चामृतले स्नान गराइदिनुहोस्, विशेष गरेर नाग देवतालाई गाईको काँचो दुध अर्पण गरिदिनुहोस्, अनि गएर चाहिँ लाभा अर्पण गरिदिनुहोस्। अनि नाग देवताको अगाडि बनाएका दुईवटा कुण्डमा एउटामा दुध एउटामा लाभा राखिदिनुहोस् हैन। नाग देवताका लागि सेता चिजहरू अत्यन्तै विशेष अझ प्रिय हुने गर्दछन्। अनि त्यसपछि गएर नागदेवताको पूजा गरिसकेपछि नागदेवतालाई सिन्दुर, लाभा, दुबो, बेलपत्रहरू अर्पण गरिदिनुहोस्। अनि नागदेवताको पूजा सँगसँगै नागपञ्चमीको घरमा लगेर टाँस्ने जुन फोटाहरू छन् ती फोटाहरूलाई पनि त्यहीँनिर पूजा गर्नुहोस्। पूजा गरिसकेपछि धूप बत्ती नैवेद्य गर्नुहोस्। अनि त्यसपछि नागदेवताको आरती गर्नुहोस्। आरती गरिसकेपछि पुष्पाञ्जली गर्नुहोस्। हे नागदेवता, हामीहरू केही पनि जान्दैनौँ, तपाईँ प्रसन्न रहनुहोला भनेर आराधना गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँले एकछिन सक्नुहुन्छ भने नागदेवताको मन्त्र जप गर्नुहोस्।
त्यहीँनिर मिल्छ भने सोमबारको दिन पवित्र दिन पनि परेको छ, भगवान शिवजीको पनि रुद्राभिषेक गर्नुहोस्। अरू केही आएन भने पनि भगवान शिवजीको पूजा गरेर भगवान शिवजीलाई ओम नमः शिवाय भन्दै जलको धारा लगाइदिनुहोस्। भगवान शिवजीको आरती पुष्पाञ्जली गर्नुहोस्। सबै देवताको आरती पुष्पाञ्जली गरिसके पछाडि अब तपाईँले सबैभन्दा पहिला ती फोटाहरूलाई घरको मूल ढोकामाथि अथवा घरको दाहिने देब्रे दुवैतिर चाहिँ तपाईँहरूले फोटा टाँस्नुपर्ने हुन्छ। फोटा टाँस्दाखेरि गाईको गोबर, लाभा, दुबो, पैसा, सुपारीहरू राखेर थोरै कपास राखेर हामीहरूले फोटा टाँस्नु पर्दछ। फोटा टाँसिसकेपछि फोटा टाँसेर मात्रै हुँदैन। फोटा टाँसिसके पछाडि हे नाग देवता मेरो घरको रक्षा गरिदिनु होला भनेर नागदेवतालाई चन्दन अक्षता फुल, लाभा, पञ्चामृतहरूले पूजा गरी नागदेवताको पुनः ढोकामा टाँसिसकेपछि पुनः आरती गर्नुपर्दछ। अनि हामीहरूले एकजना ब्राह्मण, कन्या, कुमारी अथवा कसैलाई सिधा दान गर्ने, दान दक्षिणा गरेर मात्रै बल्ल नागदेवतालाई अर्पण गरिएका प्रसादहरू आफूले प्रसादको रूपमा चाहिँ लिने, नैवेद्यहरूलाई प्रसादको रूपमा लिने, अरूलाई पनि बाँड्ने, चन्दन अक्षता प्रसादको रूपमा लगाउने, लिने, अरूलाई पनि दिने। र यस दिनमा घरमा आउने ब्राह्मणको दिन दुखी गरिब अथवा कोही माग्ने मान्छेहरूलाई रित्तो हात फर्काउनु हुँदैन। यसरी चाहिँ तपाईँले घरमा अत्यन्तै सरल तरिकाले नाग देवताको पूजा आराधना तपाईहरुले गर्न सक्नुहुन्छ। र यो दिन अत्यन्तै विशेष रहेका कारणले यदि सम्भव हुन्छ भने घरमा ब्राह्मणै बोलाएर चाहिँ विधिवत रूपमा चाहिँ नागपञ्चमीको पूजा गरेको अथवा चाहिँ नागदेवताको आराधना गरेको अत्यन्तै राम्रो हुन्छ है त। अब तपाईहरुले नागदेवताको लागि एउटा मन्त्र चाहिँ यो मन्त्र जप गर्नुहोला, अत्यन्तै राम्रो हुन्छ। त्यो हो नागेश्वराय नमः अथवा नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। यो मन्त्र पनि तपाईहरुले जप्न सक्नुहुन्छ। यस दिनमा कालसर्पदोष, नागदोष भएकाहरूले नागदेवताको पूजा गरी खोलामा विसर्जन गर्ने अथवा दुईवटा चाँदीका नाग अथवा तामाका नाग, पितलका नाग बनाएर अथवा चाहिँ गाईको गोबरका पिठोको नागहरू बनाएर पूजा गरी खोलामा बगाउने अथवा चाहिँ शिवालय मन्दिरमा अर्पण गर्दा पनि तपाईको नागदोषबाट तपाई मुक्त हुन सक्नुहुनेछ। यदि यस दिनमा तपाई विदेशमा हुनुहुन्छ, नागदोष, नागदेवताको प्रसन्नताका निमित्त यस दिनमा रुद्राभिषेक, नाग पूजा लगाउन चाहनुहुन्छ अथवा कालसर्पदोष, नागदोषहरू छ त्यसको शान्ति गर्न चाहनुहुन्छ भने हामीले यस दिनमा कार्यक्रम आयोजना गरेका छौँ। यदि तपाईलाई त्यसमा चाहिँ सहभागी हुने इच्छा भएमा नाम गोत्र टिपाएर आफूले लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बर भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।